नमस्कार, यो हो जनता टेलिभिजन। हामी कार्यक्रम कर्पोरेट टकमा छौँ। यो कर्पोरेट टक कार्यक्रममा हामी हरेक साता फरक फरक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी नेपालको पेट्रोलियम क्षेत्रको विषयमा चर्चा गर्नेछौँ। यही विषयमा चर्चा गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल। उहाँ वरिष्ठ चार्टर एकाउन्टेन्ट पनि हुनुहुन्छ। हामी नेपालमा अहिले भइरहेको पेट्रोलियम पाइपलाइन विस्तारदेखि आयल निगमका सम्पूर्ण गतिविधि आजको कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हरिशरणजी।
सर्वप्रथम जाउँ न, तपाईँ आयल निगममा आउनुभएको 6 महिनाभन्दा बढीको अवधि भयो। तपाईँ आइसके पछाडि यहाँभित्र के देख्नुभयो?
अब हेर्नुहोस्, अब आयल निगम भनेको मभन्दा जेठो संस्था, म जन्मिनुभन्दा पनि एक वर्ष अगाडि जन्मिएको संस्था, आफ्नो एउटा मूल्य मान्यता, एउटा कल्चर, एउटा बिजनेस परिपाटी बोकेको संस्था। अब संस्था चाहिँ एउटा कर्पोरेट कल्चरमा एउटा चाहिँ मा हुर्केकै संस्था हो यो, जसले बाहिरबाट जति जे भने पनि जे जति अब हिजो के भयो अस्ति के भयो भन्ने थाहा छैन, तर मैले जुन दिन आयल निगममा पसेँ मैले बाहिर भने जति देखे जति विषयवस्तुहरू चाहिँ मैले पाइनँ। हेर्नुहोस्, र
भनेको बाहिर जुन देख्दा जे थियो त्योभन्दा फरक छ।
त्योभन्दा फरक छ। त्यो बाहिर जुन एउटा नराम्रो संस्था, अब भनौँ न नराम्रा मान्छेहरू, व्यवसायीहरू नराम्रा, अनएथिकल बिहेभियर, यी सबै चिजहरू छन् नि, यी सबै चिज चाहिँ हिजोको धारणा बोकेर हिँडेको चिजको अनुभूति गरेको छु मैले। हेर्नुहोस् होइन, हिजो थियो हेर्नुहोस् एकपल्ट कुनै
तपाईँको दाबी भनेको आयल निगमभित्र राम्रो काम भइरहेछ भन्ने हो।
एकदम यो म आएर राम्रो होइन कि म आउनुभन्दादेखि नै राम्रो कामको सुरुवात थियो। हेर्नुहोस्, मैले त्यसलाई निरन्तरता दिएँ, थोरै एक्सिलरेट गरेँ होला, गर्दै पनि छु, तर मैले तपाईँलाई भन्न खोजेको यति मात्रै हो कि हिजोका दिनमा केही न केही समस्या त्यहाँ थिए भन्ने विभिन्न मुद्दा, मामला, संसदीय समिति धेरै कुरोले देखाउँछ। हेर्नुहोस्, पछिल्लो अध्ययन भनेको नै तपाईँको धेरै पुरानो 6-7 वर्षभन्दा अगाडिका अध्ययनहरूको रिपोर्ट र त्यतिखेरको धारणा बोकेर चलिरहेको स्थिति हो नि त। त्यसो भएको हुनाले चाहिँ अब मैले चाहिँ आयल निगमलाई सुधार गर्नुपर्ने, देश र जनताको हितको लागि प्रयोग गर्नुपर्ने एउटा संस्थाको रूपमा पाएँ र यसको ठुलो स्ट्राटेजिक महत्त्व छ देश र जनताका लागि।
अहिले पछिल्लो सुधार के गर्नुपर्ने छ त त्यहाँ?
सबभन्दा यसको ठुलो सुधार भनेको चाहिँ के हो भन्नुहुन्छ भने डिमान्ड सप्लाई। तेल जति तेल मागियो त्यति तेल दिने होइन, अनि जनताले सेवाग्राहीले पम्पबाट जहिले तेल पाउनुपर्ने, यसमा ठुलो रकेट साइन्स केही छैन। हेर्नुहोस्, भोल्युम अफ ट्रान्जेक्सन बढी होला, कारोबार बढी होला, तर यसको फन्डामेन्टल भनेको एउटै के हो भने डिमान्ड सप्लाई मिट गर्ने र व्यवसायीले मागे जति तेल नमागे पनि जनतालाई राहत होस् भनेर उनीहरूको भण्डारमा चाहिँ पुस गरिराख्ने, बुझ्नुभयो नि। त्यसैले यसमा मैले के गरेँ जुन भन्नुभयो तपाईँले, यो चाहिँ डिमान्ड सप्लाई चाहिँ मलाई लाग्छ निगमले म्यानेज गरेको छ। हिजोको भन्दा एक दुई स्टेप प्रोग्रेसिभ हिसाबले नै यसलाई म्यानेज गरेको छ। तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु, एउटा कसरी म्यानेज भयो भन्ने कुरा चाहिँ एउटा सानो इक्जाम्पल। भारतमा
तपाईँसँग म पहिला जोडिन्छु, माग र आपूर्तिको अहिलेको अवस्था भनिदिनुहोस्, कति छ माग, आपूर्ति कति भइरहेछ?
हजुर, अब दिनमा 8,000 लिटर, 8,000 किलो लिटर भनेको 80 लाख लिटर हाम्रो टोटल डिमान्ड छ भने हामीले दिनमा 80 लाखै लिटर हामीले बेचिरहेको स्थिति छ। यो 80 लाख भनेपछि डिजेल, पेट्रोल र एटिएफ तिनटै गरेर 8 लाख लिटर हाम्रो दैनिक बिक्री छ।
तपाईँले भन्दै हुनुहुन्थ्यो, म उदाहरण दिन्छु भनेर।
हजुर, उदाहरण चाहिँ के भने भारतमा नि निर्वाचन भयो अस्ति, आम निर्वाचन, हाम्रो तिनवटा स्टेटमा जोडिएको छ, बङ्गाल, बिहार, उत्तर प्रदेश। त्यो तिनवटा जिल्लामा गएर करिब करिब डिस्ट्रिक्टमा गएर करिब करिब 5 देखि 6 दिनसम्म त्यो निर्वाचनको जुन 72 घन्टाको 24 घन्टा कतिको सिलिङ हुन्छ नि, त्यो तपाईँको टाइमिङ एउटासम्म आवजात गर्न पाइँदैन नि त। त्यो बेलामा करिब करिब एभरेजमा 5 दिन जति हाम्रो सप्लाईहरू आउन सकेन, तैपनि हामीले म्यानेज गऱ्यौँ नि। हाम्रो भण्डारण देशभरिको 6 दिन छ, 5 दिन जति चाहिँ कहिले बिहारको, कहिले बङ्गालको, कहिले उत्तर प्रदेशको, 3 ठाउँको चुनावमा हाम्रो 5 दिनसम्म हामीले पेट्रोलियम पदार्थ नल्याउँदा पनि कोही जनताले त फिल गरेर राहतै फिल गरे, कहीँ त्यस्तो लाइन त लागेन। अर्को इक्जाम्पल तपाईँलाई म के दिन्छु, सप्लाई डिमान्ड सप्लाई कसरी म्यानेज छ भनेर अर्को इक्जाम्पल म के दिन्छु भने, अब अस्ति भ्याटको इस्युमा व्यवसायले त बन्द गरिसकेको हो नि त, यो मितिदेखि हामी चलाउँदैन भन्दा पनि कोही पनि सर्वसाधारण लाइन लाग्न जानु भएन नि त।
तपाईँहरूप्रति ढुक्क भए हुन्छ सर्वसाधारण।
एकदमै मैले आजको दिनमा चाहिँ त्यही फिल गरेको छु र यसका लागि म सम्पूर्ण मिडियादेखि लिएर नागरिक समाजदेखि लिएर सर्वसाधारणदेखि लिएर सरकार मलाई निर्देशन दिने सबै म तह तब्कालाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
यो पहिला थियो नि, यो को को होलो मचाउने कारण चाहिँ के थियो?
अब यो चाहिँ अलिकति थोरै म्यानेजेरियल प्रब्लम पनि हो। अनि त्योभन्दा बढी चाहिँ जुन तपाईँले भन्नु नि हिजो नराम्रोको पाटाका हामी जुन कुरा गर्छौँ नि, जुन अतीतलाई निगमले बिर्सेर हेर्न पनि चाहँदैन, त्यसको ह्याङओभर हो, बुझ्नुभयो नि। अर्को चाहिँ के हो भने हामीलाई निगमलाई कन्फिडेन्स पनि थिएन कि हामी जति तेल माग्यो त्यति हामीले बेच्न सक्छौँ। हामीले चाहिँ कहिले पनि भण्डारण हेऱ्यौँ, पब्लिकको के अरे व्यवसायीको ट्याङ्कको क्षमता हेरेनौँ त्यतिखेर। त्यति चाहिँ सानो एउटा त्यो चिज चाहिँ एउटा भ्याकुम थियो, त्यो भ्याकुम चाहिँ मैले पछिल्लो कार्यकालमा त्यसलाई पुरा गरिसकेको छु। भनेको मतलब के हो भने त्यतिखेरको हाम्रो फोकस भनेको निगममा फुल ट्याङ्क तेल हुनुपर्छ भन्ने चाहिँ भयो, तर विक्रेताको जुन छ नि हाम्रा पम्पमा पनि फुल ट्याङ्क तेल हुनुपर्छ भन्ने ग्याप चाहिँ थोरै रह्यो, धेरै त म भन्दै अलिअलि रह्यो। अब अहिले के भयो भने निगममा पनि पुरा ट्याङ्की तेल हुनुपर्छ, विक्रेताका पनि पुरा ट्याङ्की तेल हुनुपर्छ। त्यो फिलोसफी र त्यो फन्डामेन्टल चाहिँ अहिले हामीले चेन्ज गरेका छौँ, काम गरेको छ।
यो रणनीतिले काम गर्यो। एउटा यो तपाईँले हामी राम्रो अवस्थामा छौँ भनेर दाबी गरिरहँदा तपाईँहरूप्रति औलो ठड्याइएको विषय के छ भने इन्धनको मूल्यको विषयमा छ क्या। तपाईँहरूले कममा ल्याएर बढीमा बेच्नुहुन्छ भनेर बाहिर गुनासो छ, के हो यो चाहिँ?
अब हेर्नुहोस्, यो चाहिँ अब मलाई लाग्छ हामीले निगमले बुझाउन नसकेको विषय हो, यो निगमले बुझाउन नसकेको विषय हो। म तपाईँहरू मार्फत नै तपाईँको यो लोकप्रिय टेलिभिजन च्यानल मार्फत पनि म सबैलाई के बुझाउन चाहन्छु भने हामीले गाडीमा भनौँ न, हामीले गाडी विलासिताको सामान भनेर मगाएको विषयवस्तु हो नि त। त्यति हुँदाहुँदै पनि हामीले चाहिँ कमैमा त हामीले तेल बेचेका छौँ। खरिद त भन्नुहुन्छ भने तपाईँको हेर्नुहोस्, सरकारले करिब करिब पानीको मूल्यमा हामीले तेल खरिद गरेको छौँ। यसलाई मैले लुकाएर लुकाउने विषय पनि होइन। हामीले 54-55 रुपियाँ लिटर तेल हामीले किनेकै हो। राज्यको कर छ त्यसमा 39-40 रुपियाँ र निगमले खाने भनेको प्रति लिटर 2 रुपियाँ 3 रुपियाँ मात्रै हो, 2 देखि 3 रुपियाँ मात्रै हो। एउटा पाटो यो भयो। अर्को पाटो फेरि आयो, यस्तै आफ्नो आफ्नो कुरा डिफेन्ड गर्यो, निगमले आफ्नो कुरा राख्यो, प्रमाणितै भएन भन्नुहुन्छ भने तपाईँ अहिले पनि तपाईँ वीरगन्जको तपाईँको संवाददातालाई सोध्नुहोस्, यहीँबाट फोन गर्नुहोस्, म बरु पर्खिन्छु। रक्सोलको रेट कति छ सोध्नुहोस्। रक्सोलमा अहिले पनि 14.5 रुपियाँ महँगो छ। हाम्रो काठमाडौँको होइन, अम्लेगन्जको भाउभन्दा रक्सोलको भाउ त्यो 25 किलोमिटर पर्दैन 14.5 रुपियाँ सस्तो छ। यसको अर्थ के हो भने राज्यले, निगमले जनतालाई बढी पैसामा तेल बेचेको छैन। हेर्नुहोस्, कुनै पनि प्रोडक्ट मलाई एउटा भन्नुहोस्, कुनै पनि प्रोडक्ट चाहिँ तपाईँको मलाई नै भन्नु होला, मोबाइलदेखि लिएर हामीले लगाउने लुगादेखि लिएर तपाईँ भन्नुहोस् भारत र नेपालमा कुन चाहिँ सस्तो, हामीभन्दा हामी भारतभन्दा हामी कहाँ सस्तो छौँ? भारतबाटै ल्याएर हामीले सस्तोमा तेल बेचेका छौँ नि त, राज्यले त बेचेको छ नि त। यो चिजलाई चाहिँ म तपाईँकै यो सम्मानित यो तपाईँको प्रतिष्ठित टेलिभिजन च्यानलबाट म सर्वसाधारण सबैलाई दुई हात जोडेर नमन म के नमन गर्नु बिन्ती गर्न चाहन्छु भने सरकारले, निगमले धेरै नाफा खाने चेष्टा पनि गर्दैन, गर्दा पनि गर्दैन र जनतालाई सहुलियत दरमै तेल बिक्री वितरण गरेको छ। यसको उदाहरण तपाईँहरू सबै गएर हेर्नुहोला, नेपालमा चिनीको दाम कति छ त्यो सोध्नु होला, भारतमा गएर चिनीको दाम हेर्नु होला हामी कति महँगो छौँ, र तेलको सोध्नु होला, तपाईँलाई त्यहीँबाट छर लगाउँछ, तेल महँगो छ, 14 रुपियाँले भारतमा महँगो छ हामीभन्दा।
तेल महँगो छ भारतमा अहिले तेल जुन महँगो छ, जस्तो सीमामा बस्नेहरूको व्यापार नै नेपालबाट तेल खरिद गरेर भारत पुर्याउने पनि हुन्छ अरे भनिन्छ नि।
त्यस्तो नोटिस त छैन हेर्नुहोस् हामीलाई, किन त्यहाँ पनि प्रशासन छ, पुलिस छ। अब यस्तो हो, एउटा चाहिँ के हो भने हामी त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्न खोजी पनि रहेका छौँ। त्यो चाहिँ के हो भने अब भारतमा सस्तो छ भनेर मैले टन्न खाएर आएँ जेरीपुरी, पाउने कि होइन पाएँ, त्यही चिजलाई चाहिँ उदाहरण लिएर हिँड्नु हुँदैन नि त। कोही गाडी नेपालमा आयो, उसले तेल हाल्यो, बुझ्नुभयो नि, उसले तेल हाल्यो, अब त्यसलाई चाहिँ अब स्मग्लिङै गर्यो,
तेल हाल्नै नेपाल आउँछन् रे क्या, मैले भन्न जोड्न खोजेको विषय त्यो
त्यस्तो चाहिँ मलाई नोटिस छैन। हेर्नुहोस्, त्यस्तो चाहिँ नोटिस छैन। त्यो चाहिँ मलाई त्यो चाहिँ मलाई जानकारी छैन, त्यो हो चाहिँ हो जस्तो मलाई लाग्दैन है।
भयो भने त सरकारलाई नै घाटाको विषय रह्यो नि त।
त्यस्तो तपाईँहरूसँग भयो मलाई भन्नु होला, हामी त्यसलाई व्यवस्थित गर्न फर्दर कोसिस गर्छौँ।
एउटा यो तपाईँले भन्नुभएको विषयमै म केन्द्रित भएँ। जस्तो 2-3 रुपियाँसम्म आयल निगमले लिएको छ भने त्यसले तपाईँहरूको सञ्चालन खर्च धान्न पुग्छ?
हजुर होइन, 2-3 रुपियाँ हाम्रो सञ्चालन खर्च जोडेर नाफाको पाटोमा गएँ नि म, नाफाको पाटोमा जाँदा सबै खर्च जोडेर हामीले 2-3 रुपियाँ। यो फेरि कस्तो भने नि, एउटा अर्को यहाँनिर तपाईँले सोध्नुपर्ने क्वेसन फेरि सोध्नु पनि हुन्छ होला, तपाईँले सोध्नुभन्दा मैले त्यसको पहिला उत्तर के दिन्छु भने तेलको प्राइस भनेको सेयर बजार जस्तै हो, यो कमोडिटी मार्केटमा ट्रेड हुन्छ, यो घन्टा घन्टा सेकेन्ड सेकेन्डमा तेलको प्राइस चेन्ज हुन्छ, हेर्नुहोस् है त, बुझ्नुभयो नि। हरेक घन्टा घन्टामा तपाईँको अथवा सेकेन्ड सेकेन्डमा यो चाहिँ कमोडिटी मार्केट भएको हुनाले सेयर जस्तै हुन्छ। हामी सबैले निगमलाई के बुझिदिनु पऱ्यो भने जस्तो त्यहाँ पनि सिजन हुन्छ, बुझ्नुभयो नि। जस्तो जहिले पनि सिजनमा तपाईँको के भन्छ स्याउकै भाउ कति सस्तो हुन्छ, अफ सिजन भएपछि त महँगो हुन्छ नि त। यो तेल पनि के हो भने सिजन एउटा पर्टिकुलर सिजन हुन्छ, त्यतिखेर भाउ घट्ने ट्रेन्डमा हुन्छ र पर्टिकुलर सिजनमा भाउ बढ्ने ट्रेन्डमा हुन्छ, बुझ्नुभयो नि। त्यसो भएको हुनाले अहिले भाउ जति घट्यो, बुझ्नुभयो नि, भाउ जति घट्यो अब त्यो हिसाबले भाउ हामी त घटाउने प्रयत्न गरिरहेका हुन्छौँ, तर कहिलेकाहीँ इकोनोमिकको स्टेबिलिटी पनि हामीले हेर्नुपर्ने हुन्छ क्या। जस्तो इकोनोमीको स्टेबिलिटी पनि हामीले हेर्नुपर्ने हुन्छ, त्यसको पनि त निगम भनौँ न, हामी चाहिँ कमसेकम देशको करिब करिब 7-8% इकोनोमी धान्छौँ भने हाम्रो एउटा डिसिजनले चाहिँ इकोनोमिक ग्रोथलाई इम्प्याक्ट गर्छ, हेर्नुहोस्, बुझ्नुभयो नि। त्यो चिजलाई पनि हेरेर हामीले प्राइस एडजस्टमेन्ट गरिरहेको हुन्छौँ, बुझ्नुभयो नि। र टोटालिटीमा है, मैले तपाईँले वार्षिक हिसाबले हामीले निगमले धेरै नाफा खाँदैन, 3 to 5% नाफा खाने हामी रणनीतिमै छौँ, 3 to 5%
जस्तो तपाईँहरूलाई नाफा नै किन चाहिने भने क्या यो विषय सबैले सोध्छन्, यो सेवा गर्न बसेको संस्था भन्नुहुन्छ, फेरि सञ्चालन खर्च सकिसके पछाडि नाफा चाहिँ किन चाहिने भनेर,
होइन। यस्तो नि त। अब अहिले भण्डारण बनाउने कुरा गरेका छौँ, 90 दिनको स्टोरेज बनाउने कुरा छौँ, पैसा कहाँ ल्याउने? हामी त कम्पनी हौँ नि त। दुईवटा चिज बुझिदिनु पऱ्यो, हामी सडक विभागभन्दा हामी फरक छौँ। हामीलाई सरकारको नीति नै छ कि सार्वजनिक संस्थामा लगानी नगर्ने। हामीले हाम्रो यो चाहिँ हामी चाहिँ जवान वयस्क छोराछोरी हौँ, हाम्रो कमाइ हामीले गर्नुपर्छ, हाम्रो डेभलपमेन्ट हामीले गर्नुपर्छ भन्ने हो नि त। त्यसो भएको हुनाले हाम्रा योजना छन्, 90 दिनको भण्डारण छन्, यी पाइपलाइनहरू छन्, यी सबै चिज नयाँ पाइपलाइन छन् तपाईँको, यी सबै चिजलाई व्यवस्थित गर्नु पऱ्यो, यी सबै चिज बनाउनु पऱ्यो, फन्ड कहाँबाट ल्याउने त? र अर्को भन्नुहोस् त, अर्को पनि पाटोमा भन्छु, सरकारको 100% लगानी भएको संस्था हो नि त, नाफा भए कहाँ जान्छ? ट्याक्सको हिसाबले सरकार जान्छ, बोनसको हिसाबले सरकारलाई जान्छ, हो कि भन्नुहोस् त? त्यसो भएको हुनाले यो निगमले नाफा धेर गर्यो भन्नु ठिक छ, हामीले चाहिँ बोर्डर प्राइसभन्दा धेरैमा बेच्ने, अब अन्तभन्दा हामीभन्दा चाहिँ मित्र राष्ट्रहरूमा चाहिँ तेलको मूल्य हामीभन्दा सस्तो हुने वातावरण हुँदाखेरि यी सबै चिजको ठुलो मिनिङ हुन्थ्यो होला। तर आजको दिनमा मिनिङ त छ, मैले यसो भन्दिनँ, मिनिङ त छ, चासो त सबैले राख्नुपर्छ, तर यो चिजमा चाहिँ म सबैलाई प्रश्न के पार्न चाहन्छु भने निगमले बढी पैसा लिएर बेचेको छैन, राज्यले धेरै ट्याक्स लगाएर आम्दानीको स्रोत पनि त्यसलाई बनाएको छैन।
त्यो तपाईँको दावा हो।
एकदम म प्रमाणित गर्न सक्छु, डाटा छ मसँग, स्ट्याटिस्टिक्स छ, रिसर्च गरौँ न, हेरौँ।
एउटा भनिन्छ नि तपाईँका निगममा रहेका कर्मचारीहरूले महिनै पछि बोनस खाने गर्छन् भनेर, त्यस्तो हो?
खोइ मैले पनि जागिर खानुभन्दा पहिला त त्यस्तै सुनेको, अहिले 8 महिना भइसक्यो, कसैले दिएको छैन, मैले पनि पाएको छैन। हेर्नुहोस् है, यो चाहिँ हेर्नुहोस्, बोनस भन्ने कुरो नियम कानुनले गाइड गर्ने कुरा हो नि त। आजको दिनमा कुनै पनि सार्वजनिक संस्थाले आफ्नो सेवा सुविधाको निर्णय आफै गर्न सक्दैन। हेर्नुहोस्, सञ्चालक समिति छ, त्यस पछाडिबाट मन्त्रालय जानुपर्छ, मन्त्रालयपछि अर्थ मन्त्रालय जानुपर्छ, अर्थ मन्त्रालयको स्वीकृतिपछि फेरि मन्त्रालय आएपछि मन्त्रालयको चिठी आउँछ अनि बोर्डले फेरि त्यसलाई इन्डोर्स गर्छ। हेर्नुहोस् है त। त्यसैले कुनै पनि सार्वजनिक संस्थामा धेरै भेरिएसन हुने गरी त्यो तलब बढ्ने स्थिति छैन, बढेको पनि छैन, सुविधा पनि बढेको छैन, बुझ्नुभयो नि। अब आजको दिनमा यो बोनस चाहिँ मैले अब अन्त पनि बोल्ने गरिरहेको छु, भन्ने गरिरहेको छु, सबैजनाले के बुझिदिनु पर्यो भने अब आजको दिनमा हाम्रो बोनस ऐन चेन्ज भएर 1% बोनस भनेको छ, बढीमा 3 महिनादेखि 1.5 महिनासम्मको बोनसको स्ल्याब छ, बुझ्नुभयो नि। त्यसको अर्थ के हो भने सबभन्दा तल्लो कर्मचारी जसको तलब 15,000 छ उसले बढीमा 3 महिनाको बोनस पाउँछ, 15 त्यहाँ 45,000 महिनाको वर्षको भनौँ न त्यो पिरियडभरिको। र सबभन्दा माथिल्लो पदको कर्मचारीले सर्टेन स्ल्याबभन्दा माथिको कर्मचारीले 1.5 महिनाको पाउँछ, 50,000को लाख रुपियाँ, मतलब 50,000को 75,000 रुपियाँ। हेर्नु है त, अब एउटा 75,000 रुपियाँ र 50,000 रुपियाँ बोनस पाउनु भनेको आजको दिनमा हेर्नुहोस् है त, त्यसले कति नै दायित्व बढ्छ र टोटलमा एक महिनाको तलब बराबर, एक सवा महिनाको तलब बराबर, 1.5 महिनाको तलब बराबर दायित्व बढ्ने हो, बढीमा 2 महिनाको हिसाबले दायित्व बढ्ने हो, होइन। त्यसो भएको हुनाले चाहिँ यहाँले पनि बुझिदिनु पर्यो त्यसै गरी कि बोनस खानलाई भाउ बढाइएको होइन, नाफा धेरै भयो भने कर्मचारी धेरै बोनस पाउने होइनन्। यहाँ बुझाइ कस्तो छ भने नाफा बढ्यो आयल निगममा भने बाँडेर सबै खान्छन् कर्मचारीले
होइन, यो सेयरको भाषामा पनि भनिन्छ नि, यो गत वर्षको मुनाफाबाट त यति पर्सेन्ट बोनस बाँड्ने, यति पर्सेन्ट चाहिँ नगद लाभांश बाँड्ने भनेर मान्छेले त्यो किसिमले त बुझिरहेछन् बजारमा।
हो। अब
अनि तपाईँहरूले नाफा गरेपछि त बुझ्ने त त्यही त हो नि यो मार्केटले।
त्यस्तो छैन। हामी चाहिँ सरकारको बोनस ऐनले बाँधिएका छौँ, सरकारको कानुनले बाँधिएका छौँ र कसैले चाहेर, मैले चाहेर अथवा अर्को कसैले चाहेर फुत्त फुत्त दिने, अन्डर टेबलबाट हुने भन्ने हुँदैन।
यो सूचना चाहिँ यो बोनस खान्छन् भनेर चुहावट चाहिँ किन भइरहेछ?
हाम्रो सबै पारदर्शी हुन्छ।
यो आरोप मात्रै लागिरहेको हो कि?
त्यही यसमा यस्तो भयो, के भयो भने तपाईँको 66-67 सालतिर बोनस खाएपछि अख्तियारमा केस पर्यो, त्यसपछिबाट कर्मचारीहरूमाथि छानबिन भयो, छानबिन भएपछिबाट मुद्दा पर्यो, सर्टेन कर्मचारीहरूले तपाईँको जेलमा पनि बस्नु पर्यो। त्यसले चाहिँ यो इस्यु सेन्सिटाइज भएको हो होइन। त्यही भएर हामी हिजोकै चिज लिएर हिँडिरहेछौँ क्या। देश लोक तपाईँको गणतन्त्रबाट लोकतन्त्रमा आइसक्यो होइन। अब हामी कहाँ पुगिसक्यौँ? हाम्रो निगमप्रतिको धारणा चाहिँ तपाईँको गणतन्त्रभन्दा अगाडि अझ पञ्चायतकालकै सोचाइमै हामी हिँडिरहेछौँ क्या। त्यो चाहिँ गलत हो।
यो मूल्य समायोजनको विषयमा जाउँ होइन, तपाईँहरूले 15-15 दिनमा समायोजन गरिरहनु भएको छ क्या र अहिले होइन?
हजुर,
यो बढ्ने यो घट्ने यो प्रक्रिया चाहिँ के हो?
यो के छ भने हामीले भनौँ नेपाल सरकार र भारत सरकारको बिच एउटा सम्झौता छ, तेल नेपालमा सप्लाई गर्ने, त्यो अन्तर्गत निगम र भारतीय आयल निगम दुइटाको बिचमा अर्को सम्झौता छ। र त्यो सम्झौताले के भन्छ भने तेलको प्राइस त डेली बढ्छ घट्छ, घन्टा घन्टामै बढ्छ, फरक पर्छ, तर दुईवटा कम्पनीको बिचको सम्झौता के चाहिँ के छ भने 15 दिनको प्राइस, एउटा प्राइसले 15 दिन कायम गर्ने, मूल्य कायम गर्ने, डेलीको यो घटबडमा नजाने भन्ने हाम्रो त्यहाँ चाहिँ एउटा प्रावधान छ।
यो पैसा घटे पनि इन्डियाले पहिला गरेको प्रतिबद्धता अनुसार 15 दिन दिन्छ।
डेली 15 दिन दिन्छ, घटे पनि दिन्छ, अब दुइटै छ, या बढे पनि हामीले बढेकै मूल्य तिर्नु, घटे पनि बढेकै मूल्य तिर्नु पऱ्यो, घटे पनि त्यही हुन्छ, बुझ्नुभयो नि। भनेको यो तपाईँको 15 दिनको एउटा मूल्य आउँछ र त्यो मूल्य 15 दिनमा आउँछ। एलपिजी र एएफएस भनौँ न एटिएफको केसमा चाहिँ एक एक महिनामा आउँछ, यो दुइटा चाहिँ एक एक महिनामा आउँछ भनौँ न। अब एलपिजी र एटिएफको 12वटा प्राइस आउँछ एक वर्षमा भने पेट्रोल डिजेलको चाहिँ 24वटा प्राइस आउँछ। र त्यो प्राइस जुन आउँछ त्यो प्राइसमा हाम्रो एउटा स्ट्यान्डर्ड फर्म्याट छ, त्यो फर्म्याटका खर्चहरू हामी जोड्छौँ र त्यो खर्च जोडेपछि हामीले मूल्य घटबढ गर्ने त्यहाँबाट डिटर्मिन गर्छौँ र हामीले गरिरहेकै छौँ र गर्छौँ पनि। र यसमा हामीलाई भनिन्छ नाफा भएका बेला इन्फर्मेसन दिँदैन, घाटा भएका बेला मात्रै भन्छ, होइन त्यस्तो पनि होइन, त्यसलाई त्यस्तो होइन, त्यस्तो लाग्दैन।
मिडियाप्रति नै क्रुद्ध भएर निस्किन्छ। तपाईँहरूलाई त्यस्तो छ?
म त हेर्नुहोस्, म त सुधार्न आएको होइन, म चाहिँ अब एउटा डेमोक्रेसीमा विश्वास गरेर राख्ने, म त मिडियाले नै सुसूचित गर्ने हो भन्ने हुनाले मलाई त त्यस्तो लाग्दैन, आजको दिन निगमलाई पनि त्यस्तो लाग्दैन। मलाई त के लाग्छ भने मैले करेक्सन गर्नुपर्ने ठाउँ बाँकी भएछ, मैले सुध्रिने ठाउँ बाँकी भएछ, मैले सुसूचित गर्ने चाहिँ पोइन्ट चाहिँ मैले चाहिँ भन्न सकिनँ छु भन्ने मात्रै लाग्छ मलाई, यस्तो चाहिँ लाग्दैन। र अहिले सर्टेन समयमा चाहिँ कहिले कहिले अहिले यतिखेर चाहिँ हामीले यो पाइपलाइनको कस्टहरू एनालाइसिस गरिरहेको हुनाले अहिले हामीले यो एडजस्टमेन्ट चाहिँ अहिले हाम्रो के भन्छ, हामीले एडजस्टमेन्ट हामीले इन्टरनली के अरे भाउ घटाउनु पर्ने बढाउनु पर्ने स्थिति नरहेको कारणले गर्दा एचडी राखेका छौँ अहिले। अहिले चाहिँ अब यो पाइपलाइनको इम्प्याक्टहरू हामीले हेर्दैछौँ नि त, त्यसैले यी समग्रलाई हेरेर फेरि हाम्रो नयाँ बेस रेट हामी कायम गर्दैछौँ।
अब जाउँ न, तपाईँले यो सुधार गर्नुपर्ने धेरै देखिएर छ भन्नुभयो, के के रहेछ त्यहाँ अझै सुधार गर्नुपर्ने?
अब यस्तो छ, सुधार गर्ने विषय चाहिँ के हो भने डिमान्ड सप्लाईलाई कन्सट्यान्ट गर्ने, भन्नुमा डिमान्ड सप्लाईको प्याटर्न मिट गर्नलाई त्यसको कन्सट्यान्ट के हो त भनौँ न, हामी लजिकल फ्रेमवर्कमै राखेर हेऱ्यौँ भने डिमान्ड सप्लाई अहिले के छ, टिटीबाट ट्रकबाट आइरहेको छ सामान, हामीसँग भण्डारण छैन। अब जस्तो अहिले आज भाउ बढेर आयो भने मैले आजै भाउ बढाउनुपर्छ, कारण के हो भने मैले उता मसँग कुनै पनि स्टक छैन नि त, घटेको मूल्यको त स्टक छैन नि त। यदि मसँग घटेको मूल्यको स्टक हुन्थ्यो भने एक महिनापछि पनि भाउ बढाउन सक्थेँ नि त। हाम्रो risk absorb capability, price absorb capability छैन। त्यसैले आज भाउ बढ्यो भने हामीसँग भण्डारणमा नेग्लिजेबल हुन्छ, एकदम नेग्लिजेबल स्टक लेभल छ हामीसँग। त्यसो भएपछि आजको आजै, आज भोलिको भोलि बढाउनु पर्ने परिस्थिति सिर्जना हुन्छ निगमको फाइनेन्सियल हेल्थ मेन्टेन गर्नलाई, राम्रो बनाउनलाई। तसर्थ चाहिँ यो प्राइस चाहिँ मूल्य चाहिँ हामी अर्को बोर्डरसँग पनि हेर्छौँ। हेर्नुहोस्, बोर्डरको प्राइस हामी सम्भव भएसम्म 10 रुपियाँमा राख्ने प्रयत्न गर्छौँ। लामो समयदेखिको प्र्याक्टिस त्यही छ। त्यो हाम्रो बुझाइ के हो भने 10 रुपियाँसम्म राख्दाखेरि चाहिँ तपाईँको ओपन बोर्डरबाट धेरै तपाईँले अघि भन्नुभयो नि त्यस्तो गुनासो आउँदैनन् भन्ने सोचाइका लागि हामीले चाहिँ 10 रुपियाँसम्म राख्ने प्रयत्न गर्छौँ। अहिले पनि 14, 14.5 रुपियाँको स्थिति छ।
अब जाउँ यो भण्डारणको विषय के भइरहेछ यसमा चाहिँ?
अब भण्डारण भन्ने बित्तिकै डिजेल, पेट्रोल, एटिएफ हवाई इन्धन र ग्यास यी छन्। सरकारको 90 दिनको भण्डारणको नीति छ सबै प्रोडक्टलाई। अब 90 दिनको भण्डारण गर्नलाई साधन स्रोतदेखि लिएर जग्गा जमिनहरू सबै कुरो चाहिन्छ। त्यसैले हामीसँग अहिले 3 ठाउँमा हामीसँग काम गर्नलाई हामी जग्गा 3 ठाउँमा हामी काम गर्न अगाडि तयार छौँ। त्यसको लागि अब बजेट पनि पास भइसकेको स्थिति छ। हामी त्यसलाई चाहिँ खरिदको प्रक्रियामा लाँदैछौँ। झापामा, सर्लाहीमा र चितवनको लोथरमा, यी तिनवटा ठाउँमा लाँदैछौँ भने साइमल्टेनियसली लुम्बिनी, गौतम बुद्ध लुम्बिनी एयरपोर्टमा एटिएफको भण्डारण सहितको एकदमै सुविधा सम्पन्न हाइटेक हाम्रो रिफ्युलिङ स्टेसन, जस्तो सिनामङ्गल टिआईको छ त्योभन्दा पनि अझ हाइटेक एउटा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि एटिएफको भण्डारण, झापामा एटिएफको, चन्द्रगढी एयरपोर्टमा एटिएफको भण्डारण, यो चाहिँ हामी चाहिँ टेन्डर निकाल्ने चरणमा पुगिसकेका छौँ। मलाई लाग्छ हाम्रो पोखराको भण्डारणको त हामी टेन्डर छिटै नै निकाल्छौँ। त्यस्तै दुईवटा ठाउँको सूचना हामीले कन्सल्ट्यान्ट नियुक्ति गरेर दुईवटा ठाउँको हामीले गरिसकेका छौँ। एउटा चारालीमा 2 दिन अगाडि, अर्को झापाको चारालीमा, त्यो चाहिँ पुरानो जग्गामा हाम्रो त्यहाँ झापामा दुईवटा जग्गा छ, एउटा नयाँ किनेको, एउटा पुरानो आफ्नै छ, धेरै वर्ष अगाडि किनेको त्यो जग्गामा, अनि अर्को महेन्द्रनगर, धनुषाको महेन्द्रनगरमा निगमको आफ्नै जग्गामा। यति दुईवटा ठाउँमा चाहिँ हामीले कमसेकम पनि त्यो प्रदेशको एक महिनाको माल धान्ने गरी दुईवटा डिजाइन, अब जग्गाले कति पर्मिट गर्छ, स्ट्यान्डले कति पर्मिट गर्छ त कन्सल्ट्यान्टले भन्छ, तर हाम्रो सोच चाहिँ के हो भने कमसेकम पनि 2 नम्बर प्रदेशको एक महिनाको एलपिजीको स्टोरेज धान्ने गरी, 1 नम्बर प्रदेशको पनि एक महिनाको एलपिजीको भण्डारण धान्ने गरी त्यो डिजाइन गर्ने भनेर हामीले सूचना निकालेको छौँ। र त्यो दुईवटा बोटलिङ प्लान्ट पनि भन्छ हाम्रो, बोटलिङ प्लान्ट पनि पर्छ। त्यो बोटलिङ प्लान्ट फेरि अर्को तपाईँको यही फोरमबाट भन्दैछु, व्यवसायीसँग कम्पिटिसन गर्ने होइन, मूल्य स्टेबलाइज गर्ने र राज्यको प्रेजेन्स हाम्रो छैन अहिलेसम्म। जस्तो पम्पमा हाम्रो प्रेजेन्स छ, सेनाको प्रेजेन्स छ, आर्मीको प्रेजेन्स छ, हाम्रो ट्याङ्करमा ढुवानी तपाईँको पाइपलाइन आइसक्यो, ट्रान्सपोर्टमा राज्यको एउटा पहुँच भइसक्यो, तर एलपिजीमा चाहिँ राज्यको पहुँच छैन। हामीलाई थाहै छैन कि एलपिजीको रियल कस्ट कति हो, व्यवसायले दिएको नाफा धेर छ कि नोक्सान धेर छ, यो पनि हामीलाई थाहा छैन नि त।
जस्तो यो तपाईँले भन्नुभएको यो भण्डारण कक्षहरू निर्माण भइसके पछाडि कति दिनलाई चाहिँ धान्न सक्छ त्यसले?
अब टोटलमा त हामीले 90 दिनकै प्लान गर्ने हो, 90 दिनकै प्लान गर्ने हो। अहिले प्रथम चरणमा चाहिँ एक महिना चाहिँ हामीले तत्कालै गर्नुपर्छ, 2 वर्षभित्रमा चाहिँ एक वर्षको भण्डारण चाहिँ गर्न सक्नुपर्छ भन्ने मान्यताको हिसाबले हामी अघि बढेका छौँ।
जस्तो अब नयाँ योजना के छ तपाईँहरूको?
अब नयाँ योजना त निगमको त 57-58 सालदेखि हामीले कुनै भण्डारण थपेकै छैन, कुनै इन्फ्रास्ट्रक्चर थपेकै छैन। नयाँ योजना त त्यही 90 दिन भन्यौँ नि हामीले, तिनवटा ठाउँमा झापा, सर्लाही, चितवनको लोथरमा भण्डारण बनाउने, अब अहिलेको यो पाइपलाइनलाई एक्सटेन्सन गरेर लोथरसम्म पुर्याउने, त्यस पछाडिबाट पोखराको लागि पोखरा डिपोमा अलिकति करिब करिब 10,000 केएल क्षमताको अर्को त्यहाँ स्टोरेज थप्ने, चितवनमा र पोखरा इन्टरनेसनल एयरपोर्टमा भण्डारणको क्षमता अभिवृद्धि गर्ने, त्यो एटिएफ पनि स्टेसन पनि बनाउने, प्लस त्यो चाहिँ ब्याकअप काठमाडौँको लागि अथवा अरू देशको लागि ब्याकअप भण्डारणको पोइन्ट बनाउने एटिएफको भन्ने प्लान सहित हामी अगाडि बढेका छौँ। कर्णाली प्रदेशमा हामीले जग्गा माग्नलाई नेपाल ट्रस्टको जग्गा एउटा हेरेका छौँ, त्यो चिठीपत्र अगाडि बढिसकेका छौँ र झापाको सरी र अर्को 7 नम्बर प्रदेशमा चाहिँ हामी जग्गा खोज्ने क्रममा छौँ।
पाइपलाइन विस्तारको उद्घाटन हुँदैछ, 10 तारिकमा यो उद्घाटन हुँदैछ हैन, के छ यसको तयारी, के कसो भइरहेछ, के के हुन्छ?
यो चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नै कार्यालयबाट, भारतका प्रधानमन्त्रीज्यूले नयाँ दिल्लीबाट र अम्लेगञ्जमा निगमबाट, यी तिनवटा ठाउँमा एउटै हाइटेक प्रविधिबाट चाहिँ यो एउटा सेरोमनी गरेर यसको हाम्रो उद्घाटन गर्ने कार्यक्रम छ। त्यसको सम्पूर्ण तयारी पुरा भइसकेको छ। स्थायित्वको लागि, निगमको कार्यकुशलताको लागि, निगमको एफिसियन्सी बढाउनको लागि चाहिँ एउटा यो माइलस्टोन प्रोजेक्ट हो। हामी यसलाई चाहिँ एउटा चाहिँ चाडको रूपमा, उत्सवको रूपमा हामी चाहिँ कहिले त्यो दिन आउँछ भनेर यसरी चाहिँ एकदमै प्रतीक्षारत छौँ हामी।
जस्तो यो पाइपलाइनबारे अलिकति चर्चा गरौँ न, यो कहाँदेखि कहाँसम्म कति किलोमिटर हुन्छ?
हाम्रो तर्फको कुरा गर्दाखेरि चाहिँ नेपालको लागि स्पेसल्ली बनाएको पाइपलाइन भनेको चाहिँ भारतको मोतिहारीबाट हाम्रो अम्लेगञ्जसम्म हो। यो टोटल 69 किलोमिटर छ, नेपालतर्फको 36.2 किलोमिटर, अरू बाँकी भारतमा छ। यो कहाँदेखि जोडिएको छ भन्दा चाहिँ यो होल इन्डियामा करिब करिब 30,000 किलोमिटर पाइपलाइन अलरेडी छ इन्डियन आइलको मात्रै, र त्यही नेटवर्कमा जोडिएको पाइपलाइन हो। र यो पटना हुँदै बरौनी रिफाइनरी हुँदै मोतिहारीसम्म आइपुगेको छ, हेर्नुहोस् आइपुगेको छ। अब यो चाहिँ अहिलेको लेटेस्ट, यो भनौँ न, यो तपाईँको तेल को ट्रान्सपोर्टेसनमा तेल भनेपछि कच्चा क्रुड पनि आउँछ, हवाई अथवा सरी इन्धन भन्नुहोस् न, पेट्रोलियम पदार्थ भन्नुहोस् न, त्यसमा एलपिजीको पनि पाइपलाइनहरू आफ्नै छन्, क्रुड आइलको पनि आफ्नो पाइपलाइनहरू छन् इन्डियामा। त्यस्तै यो चाहिँ फिनिस प्रोडक्टको पाइपलाइन हो।
दिनमा कति आउँछ, हाम्रो माग धान्न सक्छ कि सक्दैन?
अब माग यसले हाम्रो धेरै 100% माग चाहिँ धान्दैन। माग धान्नुभन्दा पहिला अलिकति तपाईँले यो डिस्ट्रिब्युसन प्याटर्न बुझिदिनु पर्ने हुन्छ क्या। जस्तो विराटनगरमा हामीले अम्लेगञ्जबाट 300 किलोमिटरबाट फ्युल लानुभन्दा हामीलाई सिलगढीबाट नजिक पर्छ क्या, 100 किलोमिटर पनि त 200 किलोमिटर एक्स्ट्रा डिस्टेन्स पर्छ नि त। भैरवामा 150 किलोमिटर बेतालपुर हो, यहाँदेखि भैरवा भनेको अथवा बुटवल भनेको त्यो एरिया भनेको करिब करिब मलाई लाग्छ 100 किलोमिटर चितवन, उता 114, 220-25 किलोमिटर हो नि त। अनि उताबाट 140-45 किलोमिटर ल्याउनु चाहिँ हामीलाई यताबाट लानुभन्दा इकोनोमिकल हुन्छ नि त। त्यसो भएको हुनाले सबै पोइन्टमा हामीले अम्लेगञ्जबाट ट्याङ्कर लाँदाखेरि पाइपलाइनको अप्टिमम युज त हुन्छ, तर निगमको प्रोफिटेबिलिटीको अप्टिमम गेन चाहिँ हुँदैन। तसर्थ हामीले सप्लाई चेन म्यानेजमेन्ट चाहिँ कुन डिस्टेन्सबाट अम्लेगञ्जबाट तेल लाँदाखेरि सस्तो पर्छ त्यो पोइन्टसम्म अम्लेगञ्जबाट लाने, कुन पोइन्टबाट भारतबाट ल्याउँदा सस्तो पर्छ त्यो पोइन्टमा हेर्ने हो नि त हामीले। र यसलाई इकोनोमिकल डिस्ट्रिब्युसन प्याटर्न हामीले बनाएका छौँ, त्यो हिसाबले नै हामीले जान्छौँ। अब रह्यो पाइपलाइनको क्षमता, पाइपलाइनको क्षमता भनेको त 20 लाख केएल हो वार्षिक। 20 लाख केएल वार्षिक हुँदाखेरि कमसेकम पनि हाम्रो मलाई लाग्छ धेरै जसो माग पुरा पनि हुन्छ। तर इकोनोमिकल डिस्ट्रिब्युसन म्यानेजमेन्टको कारणले गर्दा, प्याटर्नको कारणले गर्दा चाहिँ हामी सबैतिर यहाँबाट पठाउन सक्दैनौँ, नम्बर वान। नम्बर दुईमा हामीले बुझ्ने अर्को पाइपलाइनको विषय चाहिँ के हो भने यो पनि त हामीलाई यसको पनि ब्याकअप चाहिन्छ। जुन दिनसम्म हामीले भण्डारण एक महिनाभन्दा बढीको, 2 महिनाभन्दा बढीको भण्डारण, एक महिनाभन्दा बढीको राख्नुहोस्, भण्डारण बनाउन सक्दैनौँ नि। यसमा पनि त पाइपलाइनको सरसफाइ हुन्छ, यसको पनि मेन्टेनेन्स हुन्छ, यो पनि मेसिनरी चिज हो, एक दुई दिन बन्द बिग्रिन पनि सक्छ, हो कि भन्नुहोस् त। अब त्यो अवस्थामा त हामी 2 दिन पनि 3 दिन पनि हामीलाई त गाह्रो हुन्छ हेर्नु सप्लाई चेन म्यानेज गर्नलाई, बढ्दो ट्रेन्डमा छ। त्यसो भएको हुनाले चाहिँ के हो भन्नु छ भने हामीले 100% नै भारतबाट आउने पनि तपाईँको ट्याङ्कर अहिले रोक्न नसक्ने परिस्थिति सिर्जना हुने देखिराखिएको छ।
हाम्रा ट्याङ्करहरू अब भारतसम्म गइरहन्छन् हाम्रा ट्याङ्करहरू।
डिसिजन चाहिँ भएको छैन। किन भन्नु न, किन यस्तो छ, एउटा त पेट्रोलको लागि जानै पर्छ, अहिले हामीले यो पेट्रोल ल्याउने छैनौँ, पेट्रोलको लागि जानै पर्छ
यो पाइपलाइन भनेको पेट्रोल बाहेकको
होइन, सबैलाई हो, तर हामीलाई डिजेल नै यसले पुग्दैन भने हामी पेट्रोल अहिले तत्काल ल्याउँदैनौँ, अहिलेको फेजमा हामी ल्याउँदैनौँ। त्यसैले पेट्रोलको लागि त इन्डिया जानै पर्छ। र भनौँ न इन्डियाको पर्मिसन मेजर कुरो हो नि त। एउटा ट्याङ्करलाई भारतमा फेरि युज गर्नलाई पर्मिसन लिन जानलाई एक महिना लाग्छ, 15 दिनदेखि भनौँ एक महिना लाग्छ, 15 जति पोलिटिकल लेभलमा हामीले एक्सर्साइज गऱ्यो भने 15 दिन लाग्छ, प्रक्रिया त पुर्याउनु पऱ्यो नि त। अनि 3 दिनलाई 4 दिनलाई पेट्रोलियम पदार्थ सर्टेज होला, नपुग्ला, अनि त्यो प्रक्रियामा फेरि 15 दिन लगाएर त फेरि यो त सप्लाई डिमान्ड सप्लाई त फेरि म्यानेज त हुँदैन। हाम्रो भण्डारणको स्टेट त एकदमै एकदमै सानो छ नि त, भण्डारणको त क्षमता त हामीसँग एकदमै सानो छ। त्यो भएको हुनाले चाहिँ के हो भन्नु छ भने त्यो ट्याङ्करको इन्डियाको लाइसेन्स चाहिँ, पर्मिटको लाइसेन्स चाहिँ बचाइराख्नुपर्ने बाध्यता देखिराखिएको छ र यसमा वर्कआउट हुँदैछ, हेरौँ।
तपाईँले भन्नुभएको यति धेरै जटिलताहरू हामी इकोनोमिकल्ली पनि जानु पर्दाखेरि यो फरक फरक पोइन्टबाट ल्याउनै पर्ने अहिले बाध्यता हुँदाहुँदै पनि यो पाइपलाइन आउँदा खुसी हुने अवस्था त रहेन नि है।
ए होइन होइन होइन, यो फेरि यो यसो छ, इकोनोमिकल डिस्ट्रिब्युसन भने नि मैले, जस्तो काठमाडौँ, पोखरा, अम्लेगञ्ज, वीरगञ्ज, जनकपुर यति पोइन्ट चाहिँ र विराटनगरको केही भाग, राजविराजसम्मको भाग चाहिँ उताबाट विराटनगरको, त्यो विराटनगरले सप्लाई गर्ने केही भाग चाहिँ पाइपलाइनबाटै जान्छ। त्योभन्दा बाँकी भनेपछि करिब करिब ठ्याक्कै त अब हामी क्यालकुलेसन ठ्याक्कै त अब त्यही पनि तपाईँको करिब करिब 50 र 60% बिचको सप्लाई चाहिँ पाइपलाइनबाट आजको दिनमा सुनिश्चित छ।
अब रह्यो पाइपलाइनको म्याक्सिमम युज गर्नु पऱ्यो, यत्रो लगानी भएको कुरो। यसको युज गर्नलाई चाहिँ प्यारलली हामीले पाइपलाइनलाई कमसेकम पनि 50 किलोमिटर उता, 50 किलोमिटर यता र काठमाडौँसम्म ल्याउने हाम्रो सोच छ।
काठमाडौँमा पाइपलाइनबाट तेल आउँछ,
काठमाडौँको त यसो छ, त्यो चाहिँ म अहिले भन्दिनँ, तर दीर्घकालीन सोच छ।
यो प्लानिङ तपाईँहरूले दीर्घकालीन योजना बनाउनु भयो होला।
यसको चाहिँ रुट सर्वे हुँदैछ, रुट सर्वे हामी गर्दैछौँ। अब यसको रिपोर्ट चाहिँ छिटै आउँछ। त्यसो भएको हुनाले पाइपलाइनकोबाट ट्याङ्करबाटै तेल लाने भन्दा पनि यो पाइपलाइनलाई सर्टेन पोइन्टसम्म हामीले एक्सटेन्सन गरियो भने अनि चाहिँ पाइपलाइनको 100% युज पनि हुन्छ, तपाईँको हामीलाई चाहिँ बढीभन्दा बढी राहत पनि मिल्छ।
एउटा यो चिनतर्फबाट पेट्रोलियम ल्याउँदा सस्तो पर्छ भन्ने पनि बाहिर पहिला चर्चा भएको विषय रह्यो होइन। यो पाइपलाइनको विषय भारततर्फबाट गरिरहँदाखेरि यो चिनतर्फ पनि केही सोचहरू, त्यस्ता योजनाहरू केही छन्?
हाम्रो सोच छ, हामीले नीति तथा कार्यक्रममा पनि राखेका छौँ होइन, राखेका छौँ। अब प्रायोरिटीमै छ यो विषय प्रायोरिटीमै छ। हामी अध्ययन चाहिँ गर्छौँ, कमसेकम अध्ययन गरेर नाफा नोक्सान के हुन्छ, ल्याउन सक्ने नसक्ने के हुन्छ, यो चाहिँ मलाई लाग्छ मेरो कार्यकालमा तपाईँहरूलाई भन्न म भन्छु, म मेरो कार्यकालमा तपाईँहरूलाई भन्छु, त्यति चाहिँ म कमिट गर्छु।
यो सस्तो पर्छ भनिन्छ नि, हो त्यस्तो हो?
सस्तो पर्ने चाहिँ कस्टिङको हिसाबले चाहिँ हामी देख्दैनौँ सस्तो पर्ने। कारण के भन्नु न, कारण के हो भन्नु चाहिँ तपाईँलाई म सिम्पल इक्जाम्पल दिन्छु। तेल आउने भनेको चिनको पनि मलाई लाग्छ, डाटा त थाहा छैन, मलाई लाग्छ आफ्नो उत्पादनभन्दा पनि बाहिरबाट आउने हो अधिकतम। कहाँबाट ल्याउनुपर्छ? गल्फबाट ल्याउनुपर्छ नि। सरसर्ती हामीले हेर्दा है, एकदम डाटा त हामीलाई थाहा छैन, हामीले हेर्दा गल्फ कहाँ पर्छ? गल्फ पर्छ बम्बईको इन्डियन सागरको पारिपट्टि होइन, इन्डियन ओसनको पारिपट्टि हो नि त, त्यहाँबाट त नजिकै छ नि त गल्फ। त्यो गल्फको तेल घुमाएर चिनमा लगेर हाम्रो बोर्डरमा ल्याउँदा यस्तो चिज भनेको चाहिँ के हो भन्नुहुन्छ भने यस्तो सिमेन्ट, डन्डी, पेट्रोलियम पदार्थ भनेको मोर भनेको ट्रान्सपोर्टेसन कस्ट हो क्या। लोकल सोर्समा त धेरै महँगो पर्दै पर्दैन नि। पानी, हाम्रो पानी बोतलै भन्नु न होइन, ट्रान्सपोर्टेसन कस्टै महँगो हो क्या। त्यसो भएको हुनाले प्राइमा फेसी हेर्दा चाहिँ हामीलाई थाहा हुँदैन, भन्दा पनि थाहा हुँदैन। किन भन्नुहुन्छ भने हामीले जुन प्राइसमा इन्डियन आइलसँग हामीले किनेका छौँ नि, जम्मा जम्मी 2% नाफा लिन्छ इन्डियन आइलले हामीसँग, जम्मा त्यति हो नि त, बुझ्नुभयो नि।
जम्मा त्यति हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब let's see हुन पनि सक्छ यो। अब यो रिसर्च गर्ने विषयवस्तु हो होइन, विषयवस्तु हेरौँ, अध्ययन गरौँ, अध्ययनपछि भन्न सक्ने विषयवस्तु हो।
अध्ययनपछि भन्न सकिने विषय हो। अब यो पेट्रोलियम पाइपलाइन आइसके पछाडि अब त्यहाँ ढुवानी खर्च पर्दैन होइन, त्यस पछाडि मूल्य के, इन्धनको मूल्य केही घट्ने अवस्था रहन्छ
र हामी पनि आशावादी छौँ, केही न केही घट्नुपर्छ भन्नेमा राज्य पनि निगम पनि आशावादी छ।
होइन? एउटा जनताहरू उत्साहित हुने वातावरण
त्यो उत्साहितलाई निराशा नबनाउला, हामी बनाउँदैनौँ, कोसिस गर्छौँ
अहिले भन्न सकिने अवस्था छ तपाईँहरूले अध्ययन गर्नुभएको अनुसार?
होइन। यस्तो छ, यो कस्तो छ भन्नुहुन्छ भने यिनीहरू भनेको स्ट्राटेजिक निर्णय हो। मैले प्राइस अहिले डिक्लेयर गर्नु भनेको भरेदेखि कालाबजारी हुनु अथवा सर्टेज हुनु हो। भाउ घट्ने ट्रेन्डमा व्यवसायीले नोक्सान हुन्छ, किन्दैनन्। बढ्दो ट्रेन्डमा तपाईँको बढ्दो ट्रेन्डमा व्यवसायीले किन्छन् होइन। त्यसो भएको हुनाले यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ स्ट्राटेजिक रणनीतिक विषय हो। पर्टिकुलर पोइन्टमा म पनि वर्कआउट करिब करिब डिपो बन्द भएपछि मात्रै वर्कआउट सुरु गर्छौँ। निगममा त्यो प्र्याक्टिस छ हेर्नुहोस्, किनभने कुनै पनि चिज एक्सपोज हुनु हुँदैन यस्तो चिजहरू। रणनीति जो लाखौँ करोडौँ रुपियाँको कुरा छ नि यहाँ त, 1 रुपियाँ को घटबड भनेकै दिनको 80 लाख रुपियाँको घटबड हुन्छ नि त भन्नु भने। त्यसैले त्यहाँ बिचमा चाहिँ धेरै सर्टेन एथिकल चिजहरू पनि छन् होइन। त्यसो भएको हुनाले यो चिजहरू चाहिँ हामी भनेपछि मात्रै, वर्कआउट गरेपछि मात्रै रिजल्ट सुनाउँछौँ, अहिले अगाडि भन्ने स्थिति छैन। तर हामी जनतालाई राहत दिने कुरामा वर्कआउट गर्दैछौँ, वर्कआउट गर्छौँ र दिन्छौँ पनि।
एउटा यो पाइपलाइनबाट तेल त अब निरन्तर आउँछ होइन, अब हामीसँग भण्डारणको क्षमता पनि छैन भन्नुभएको छ, यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ त?
हजुर, यसको व्यवस्थापन चुनौतीपूर्ण छ र तत्काल है। फेरि भण्डारण त हामी बनाउँछौँ नि, यो मलाई लाग्छ 1-1.5 वर्ष हामीलाई अलिकति दुःख हुन्छ। दुःख भए पनि अब हामीले अहिले के छ डिसाइड गरिसक्यो भने अहिले 8 घन्टा ड्युटी हो नि, 12 घन्टा हामी 14 घन्टा निगम चलाएर भए पनि पाइपलाइनबाट आएको सबै तेल हामी निकाल्ने तयारीमा छौँ र निकाल्छौँ पनि, निकाल्छौँ।
निकाल्नुहुन्छ?
हामी अहिले करिब करिब 200वटा ट्रक दिनमा निकाल्ने हामी प्रयत्नमा छौँ। त्यसका लागि अब टाइम अलिकति ड्युरेसन बढ्छ, 8 घन्टामा त त्यो सम्भव छैन, अम्लेगन्जबाट हामी निकाल्छौँ।
अब यो ट्याङ्कर व्यवसायीहरूको विषयमा जाउँ होइन, अलि अगाडि त तपाईँहरूदेखि क्रुद्ध हुनुहुन्थ्यो होइन, केही सम्झौता पनि भयो सरकारसँग यो यातायात क्षेत्रबाट, अहिले के छ?
उहाँहरूको भनाइ के छ?
फेरि यस्तो छ, अब उहाँहरूको भनाइको त विषयवस्तु नै रहेन नि, राज्यको कानुन हो। अब हामीले कानुन बनाउने विषयवस्तु हो होइन, वस्तु हो, उहाँहरूले मान्नुहुन्छ। हामी कहाँ धेरै आइ पनि सक्नु भएको छ भ्याट ट्याक्स, अरू पनि आउने क्रममा हुनुहुन्छ। हामी र व्यवसायको कुनै त्यस्तो अप्ठ्यारोपन,
उहाँहरूको असन्तुष्टि अब छैन।
राज्य अब बाउ हो, बाउसँग छोराछोरी त सधैँ बेखुसी हुन्छन् नि होइन। त्यो त तपाईँको प्राकृतिक
होइन, तपाईँहरूले सन्तुष्टि पनि गराउनु पर्यो नि, असन्तुष्टि रहन्छन् भनेर हचुवा भनेर त भएन नि।
होइन। होइन, असन्तुष्टि त केही न केही हुन्छ नि, केही न केही गुनासा यताउति त केही न केही त हुन्छन् होला, छन् पनि होला। तर दुई पक्ष बसेर त्यसलाई सल्टाइसकेको विषयवस्तु छ होइन। त्यो भएको हुनाले त्यस्तो त्यो बेला त भए जस्तो लाग्दैन। तपाईँले होइन केही सुन्नु भएको छ भने बरु म पनि थाहा पाउँ। हजुर,
तपाईँले भनिदिनुहोस्, यो नेपालमा आइलको क्षेत्रमा धेरै सुधार गरेर हामी अगाडि बढ्छौँ भन्ने विषय के रहन्छ?
हेर्नुहोस्, सुधार भन्ने कुरो सब्जेक्टिभ विषय होइन क्या। सुधार भन्ने कुरो टेक्नोलोजी र डेभलपमेन्टको विषय हो, बुझ्नुभयो नि। अब हामी टेक्नोलोजीमा जाँदैछौँ, गइ पनि सकेका छौँ। एउटा उदाहरण त पाइपलाइन नै भइगयो, भनेको पेट्रोलियम क्षेत्रको करिब करिब 50 to 60% विषयवस्तु त हामीले एड्रेसै गरिसक्यौँ नि त। यीभन्दा बाहेक हाम्रा एलपिजीका सब्सिडीहरू रेगुलराइज गर्ने कुरो, निगमका सेवाग्राहीलाई दिने चुस्ती फुर्ती दिने कुरा, यी सबै चिजहरू पनि हामी टोटल्ली इआरपीबाट कम्प्युटराइज गरेर अटोमेसनमा कम्प्लिटली हामी जाँदैछौँ भन्नु भने हामीले सुरुवात गरी पनि सकेका छौँ। त्यसो भएको हुनाले चाहिँ जब म्यानुअल इन्टरभेन्सन कुनै चिजमा कम हुन्छ नि, त्यसपछि त सुशासन सुधार त त्यत्तिकै देखिन्छ नि त, र त्यो दिगो पनि हुन्छ। अहिले व्यक्तिले गर्ला, कसैले गर्ला, तपाईँले गर्ला, अर्कोले गर्ला, मैले गरौँला, यो व्यक्तिले गर्ने सुधार भनेको व्यक्ति रहन्जेल हो। मैले चाहिँ संस्थालाई सस्टेनेबल सुधार दिन खोजेको हो कि। त्यो सस्टेनेबल सुधार भनेको हामीले टेक्नोलोजीमा इन्भेस्ट गर्ने र इन्फ्रास्ट्रक्चर बिल्डअप गर्ने, त्यो ह्युमन जजमेन्टलाई स्पेस नै नदिने, कमसेकम स्पेस दिने भन्नु सुझ्यो नि त, भन्नुहोस् त।
अब तपाईँलाई म अन्तिम प्रश्न सोध्छु, जस्तो पेट्रोलियम जुन क्षेत्र छ यसलाई चाहिँ नेपालमै उत्पादन हुने जलविद्युतले रिप्लेस गर्ने कुरा आइरहेका छन्, होइन? आयल निगमले यो विषयलाई पनि ध्यान दिएर आफ्ना कार्यहरू योजनाहरू अगाडि बढाएको होला नि। सरकारले त पटक पटक ठाउँ ठाउँमा भनिरहेको छ, व्यापार घाटादेखि सम्पूर्ण विषय जोडिएका विषय रहे यो
अब यो चाहिँ सबै के हो भने यो विषय जुन छ नि, यो विषय चाहिँ इनोभेसन र रिसर्चकै फेजमा छ नि होइन। अहिलेसम्म हामीले इलेक्ट्रिक कारसम्म देखेका छौँ नि, बस पनि काहीँ काहीँ देख्दैछौँ, ट्रक देखेका छैनौँ, दमकल देखेका छैनौँ, ठुल्ठुला लरीहरू हामीले इलेक्ट्रिकल देखेका छैनौँ, सुनेका पनि छैनौँ नि आजसम्म। त्यसैले यो इनोभेसनमा र टेक्नोलोजीमै छ। यो के टेक्नोलोजीले कहाँ लान्छ भन्ने कुरो त कसैले जजमेन्ट गर्ने स्थिति छैन, बुझ्नुभयो नि। तर यसमा स्ट्रङ बिलिभ चाहिँ के हो भन्नु छ भने जबसम्म तेल पाइन्छ नि, जबसम्म किन्न पाइन्छ तबसम्म ग्रोथ रेट कम होला। किन हामी त लिस्ट डेभलप कन्ट्री हो नि त, हाम्रो त कति छ र कन्जम्सन भनौँ न, हाम्रो कति जनताहरू चाहिँ अहिले पनि गाडी चलाउन नपाएको स्थिति छ, पैदल हिँड्ने स्थिति छ नि त। त्यसो भएको हुनाले के हो भन्नु छ भने यो मिनिमम लेभल चाहिँ मेन्टेन हुन्छ नै। तपाईँलाई म यसको फेरि कुनै डाटा रिसर्च छैन, खालि यो चाहिँ के हो भने यो चाहिँ एउटा एनालिटिकल सब्जेक्टिभ विषय भइरहेको छ अहिले। जस्तो तपाईँलाई म इक्जाम्पल दिन्छु, आज मैले किनेको गाडी, आज हामी 2020मा छौँ नि त, मैले कुन दिनसम्म गाडी चलाउन पाउँछु? 20 वर्ष त पाउँछु नि त। अनि 20 वर्ष पाएपछि ती गाडीलाई तेल कसले दिने त? एउटा कुरो नि, ल हाइपोथेटिकल कुरा सबै बन्दै हुन्छ अरे, बुझ्नुभयो भने 20 वर्षसम्म त तपाईँ त्यो गाडीलाई बाध्य पनि गर्न सक्नुहुन्न त नचला भनेर। त्यसैले निगमको तेलको कन्जम्सन र पेट्रोलियम पदार्थको कन्जम्सन मेरो आफ्नो चाहिँ स्ट्रङ बिलिफ के हो र निगमको धारणा के हो भने 2040सम्ममा हाम्रो डिमान्ड ग्रोथ 20% छ अहिले, त्यो कम होला, त्यो जिरोमा होला, तर यो घट्दैन। किन घट्दैन भन्नु अर्को पनि कारण के भन्नु छ भने हाम्रो एउटा तब्का त फेरि उठ्दै जान्छ नि त, बुझ्नुभयो नि।
भनेको त्यो अवधिसम्म रहिरहन्छ इन्धन,
त्यो अवधिसम्म चाहिँ कुनै पनि घट्दैन र तेलै गल्फमै सकियो, पृथ्वी भण्डारै नै सकियो भने चाहिँ यो बहसको विषय होला, बुझ्नुभयो नि।
नत्र भने इन्धनको प्रयोग नेपालमा भइरहन्छ।
नत्र भने इन्धनको प्रयोग नेपाल होइन संसारमै हुन्छ। इन्धनलाई जस्तो हामीलाई हिजो लाग्थ्यो नि त, केबल टिभी आएपछि सिनेमा हल सिद्धिन्छन्, कहाँ सिद्धियो त? यो अनलाइन आएपछि पेपर मिडिया सिद्धिन्छ, कहाँ सिद्धियो त? सबैको आफ्नो एउटा हुन्छ, बुझ्नुभयो नि, हुन्छ, देखि पनि सकियो नि त। त्यसो भएको हुनाले इन्धन र निगमको भविष्यमा कुनै समस्या छैन। हामीले अब अहिले एउटा बस अन्त पनि जाँदैछ। अब 2020मा एलपिजी किन ग्यास आएपछि एलपिजीको पाइपलाइन किन चाहियो?
हस् हस्,
हाम्रो कुनै पनि प्रोजेक्ट 10 वर्षभित्र हाम्रो पेब्याक हुन्छ भने हामीले लगानी गर्न डराउनु हुँदैन। 10 वर्षभित्रमा पेब्याक नहुने चिजमा हामी बहस गर्न सकौँला, बुझ्नुभयो नि? तर पेब्याक पिरियड 10 वर्ष भएको चिजमा हामीले लगानी गर्नैपर्छ। 11 वर्ष त पुरा नाफा हो नि त, त्यसरी लिनुपर्छ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस् हस् हस्, धन्यवाद। यहाँले निगमको धारणा राख्ने मौका दिनुभयो, आफ्नो धारणाहरू राख्ने मौका दिनुभयो, यसका लागि जनता टेलिभिजन र यहाँप्रति म धन्यवाद छु, निगम आभार छ।
दर्शकवृन्द, आजको कर्पोरेट टकमा हामीले नेपालको पेट्रोलियम क्षेत्र, आयल निगमले पछिल्लो समय गरिरहेका पाटोहरू र पाइपलाइन विस्तारका विषयमा चर्चा गऱ्यौँ। आजको लागि कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।